रवि लामिछाने आफ्नै निर्वाचन क्षेत्रमा पुग्दा चितवनमा बन्यो गरमागरम अवस्था।
हामीलाई घिसार्न बाध्य नपारौ, तिम्रा जागिरको सोझो तिमी गर, हाम्रो नेताको सुरक्षा र भविष्यको चिन्ता हामी गर्छौँ।
रविले पाए चितवनवासीहरूबाट अटुट माया र विश्वास। रवि लामिछानेलाई चितवनमा सोधियो 65वटा प्रश्न, रविले दिए हरेक प्रश्नहरूको इन्कारी बयान। दर्शकवृन्द नमस्कार। सहकारी ठगी तथा सङ्गठित अपराधको कसुरमा रवि लामिछानेलाई गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा लगिएको थियो। अहिले भने रवि लामिछानेलाई चितवन लगिएको छ। प्रहरी हिरासतभित्र रहेका रासोपा सभापति रवि लामिछानेलाई उनकै निर्वाचन क्षेत्रमा लगेपछि उनका समर्थकहरू सडकमा उत्रनु स्वाभाविक कुरा थियो। पोखरा, बुटोल, काठमाडौँ भन्दा पनि चितवनमा स्थिति अझै गरमागरम बन्ने निश्चित नै थियो र भयो पनि त्यस्तै। चितवन जिल्ला अदालतबाट मुद्दा दर्ता भइसकेको हुँदा चितवन प्रहरीले रवि लामिछानेलाई चितवन ल्याउने भनेर हिजो नै टिकट काटिसकेको थियो। रविलाई चितवन ल्याउने योजनाले चितवनको सुरक्षा व्यवस्था एकदमै कडा गराइएको थियो। प्रशस्तै प्रहरीहरू खटाइएको थियो। रविलाई चितवन ल्याइसकेपछि रविका समर्थकहरू सडकमा उत्रिए। प्रहरी र रवि समर्थकहरूबीच मुठभेडको अवस्था नै सिर्जना भयो। ठेलमठेलको अवस्था सिर्जना भयो। केही समयपछि मात्रै यस्तो अवस्था सकेर चितवनमा शान्ति छाएको थियो।
हामीलाई घिसार्न बाध्य नपारौ, तिम्रा जागिरको सोझो तिमी गर, हाम्रो नेताको सुरक्षा र भविष्यको चिन्ता हामी गर्छौँ। तिम्रो जागिरको सुरक्षा तिमी गर, हाम्रो नेताको सुरक्षा र चासो चिन्ता हामीलाई छ, हामी गर्छौँ। त्यसैले म फेरि दोहोऱ्याएर भन्छु, आदरणीय चितवनवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यो न्यायको लडाइँमा चितवनले जहिले पनि रवि लामिछाने व्यक्तिलाई होइन अभियानलाई, रवि लामिछाने व्यक्तिलाई होइन अभियानलाई साथ दिँदै आएको छ र यो अभियानलाई जिउँदो जाग्दो राख्नु हामी सबैको कर्तव्य हो। तपाईहरूलाई लाग्छ होला छोटा कोठामा कौशी बार्दलीमा बसेर सेल्फी खिच्दै भिडियो सामाजिक सञ्जालमा हाल्दै यो अभियान सफल हुन्छ? होइन। तपाई परिवर्तन चाहनुहुन्छ भने मैदानमा आउनुहोस्। मैदानमा नआइकन, सडकमा मान्छे नउतिकन यो देशमा कहिल्यै पनि परिवर्तन भएको छैन। यो परिवर्तन रवि लामिछानेको न्यायका लागि होइन, हाम्रो भविष्यका लागि हो, हाम्रो भविष्यका लागि हो। र म यहाँ भन्न चाहन्छु, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कुनै पनि सहकारीको एक सुका खाएको छैन।
करिब 2 घण्टा रवि लामिछानेलाई रेस्ट गराइसकेपछि जिल्ला सरकारी वकिलको कार्यालय चितवनमा पुर्याइएको थियो। सहारा ऋण तथा बचत सहकारी संस्थाको रकम हिनामिना गरेको आरोपमा रवि लामिछानेलाई बयानको लागि चितवन लगिएको हो। हिजो काठमाडौँबाट डाइरेक्ट हवाई मार्गको प्रयोग गरेर चितवन पुर्याइएका रवि लामिछानेसँग हिजो दिउँसो 1 बजेदेखि 4 बजेसम्म बयान लगिएको थियो। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग आज बिहानैदेखि बयान सुरु भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय चितवनमा बिहान 9 बजेदेखि बयान भइरहेको हो। हिजो दिउँसो 1 बजेदेखि 4 बजेसम्म नसकिएपछि आज पनि बयान लिइएको छ। चितवन स्थित सहारा सहकारी संस्थाको रकम हिनामिना गरेको आरोपमा रवि लामिछानेमाथि बयान भइरहेको हो भने बयान सकिन कति समय लाग्छ भन्ने कुरा अझै टुङ्गो लागेको छैन। तत्कालीन गोर्खा मिडिया प्रणालीका सञ्चालक, सेयर होल्डर तथा प्रबन्ध निर्देशकको हैसियतमा रवि लामिछानेमाथि विभिन्न सहकारीबाट रकम लगेको आरोप लागिरहेको छ। सहकारी ठगीको आरोपमा कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेसँग यसअघि कास्की, रूपन्देही र काठमाडौँमा बयान सकिसकेको छ। रवि लामिछानेमाथि सहकारी ठगी, साङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा चलिरहेको छ। सहारा चितवन सहकारी ठगी प्रकरणमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्धको दोस्रो दिनको बयान पनि सुरु भइसकेको छ। सरकारी वकिलको कार्यालयमा जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलको रोहबरमा लामिछानेको दोस्रो दिनको बयान सुरु भएको हो। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रवि लामिछानेलाई सोही दिन कास्की लगिएको थियो। त्यसपछि रूपन्देही र काठमाडौँमा बयान सकेर उनलाई मंगलबार चितवन लगिएको छ। रवि लामिछानेलाई प्रश्नहरू गर्ने भनेर 65वटा प्रश्नहरू तयार पारेर राखिएको थियो, तर बयानको वातावरण मिलाउनै हामीलाई समय लाग्यो, सरकारी वकिलको कार्यालय चितवनले बताएको छ।
त्यही कारणले हिजो 2 घण्टा रवि लामिछानेको बयान लिन ढिला गरिएको थियो र त्यो बयान आजसम्म लम्बिन पुगेको छ।